कन्या राशि। कन्या राशि हुनेहरूका लागि सन् 2019 को वर्ष महत्त्वपूर्ण वर्षको रूपमा रहेको छ। किनभने कन्या राशि हुने व्यक्तिहरूका लागि बुधको कारणले र मङ्गलको कारणले गर्दा यस वर्ष धेरैको विवाह हुने खालको योग पनि रहेको छ। यहाँले प्रेम गर्नुभएको छ भने प्रेम विवाहको पनि योग रहेको छ। र विद्यामा भने अलिकति बाधा अडचन देखिन्छ। कृपया विद्या राम्रो गर्नको लागि यहाँले भगवान विष्णुलाई प्रार्थना गर्नुपर्ने हुन्छ। विद्या क्षेत्रमा यहाँले नपढ्ने पनि होइन, तर पढ्नुहुन्छ, एउटा पुस्तक मात्र पल्टाएर ध्यान भने अन्त्यतिर डाइभर्ट हुने कारणले गर्दा यहाँको विद्या क्षेत्रमा आंशिक बाधा हुने योग देखिएको छ। कृपया विचार गरेर अध्ययन गर्नको लागि पनि आग्रह गर्छु। र निर्णय गर्दाखेरि हतारमा निर्णय नगरिदिनुहोस्। कुनै कुरा यहाँको माझ आयो भने दुईचोटि सोचेर मात्र निर्णय गरिदिनु भयो भने यहाँको निर्णयबाट यहाँलाई पश्चाताप हुने छैन। निर्णय गर्दा विचार पुर्याउनु पर्ने योगको रूपमा पनि यो वर्ष रहेको छ। र यसै गरी साथीहरूको चाँडै विश्वास गरिने पनि बानी यहाँमा रहेको हुनाले गर्दा कृपया कस्तो साथी कहाँ कसरी के को लागि र कति बेला यो प्रश्नहरूको उत्तर आफैले आफैमा खोजेर मात्र साथीहरूको विश्वास गर्नको लागि पनि यहाँमा म आग्रह गर्छु। चाँडै विश्वास गर्ने खालको प्रकृतिले कहिले कहिले दुःख पनि पाइन सक्दछ। र अन्य प्रसङ्ग हेर्ने हो भने आंशिक चिन्ताको योग रहेको छ भने रोगको कुरा गर्दाखेरि छातीमा र अलिकति पेटमा सामान्य आंशिक रोग लाग्न सक्ने हुनाले गर्दा विचार गरेर व्यवहार गरिदिनु होला। अन्य पक्ष पनि अत्यन्त ठिक छन्। व्यापार क्षेत्रको कुरा गर्नुहुन्छ भने यहाँले हरेक कर्मक्षेत्र, हरेक व्यवसाय, हरेक जागिर, आफ्नै व्यवसाय अन्य क्षेत्रबाट पनि यहाँले मनज्ञ धनार्जन गर्न सक्नुहुन्छ। आफ्नो बोलीको प्रभावले, आफ्नो कर्मको प्रभावले पनि अरूलाई चाँडै प्रसन्न पार्नुहुन्छ। कुनै नयाँ ठाउँमा यहाँ जानुहुन्छ भने पनि चाँडै नै अरूले मन पराउँछन् यहाँलाई, यहाँको कर्मदेखि, यहाँको व्यवहारदेखि। अत्यन्त महत्त्वपूर्ण वर्षको रूपमा यो वर्ष यहाँमा रहेको छ। यसै गरी रङको कुरा गर्ने हो भने यहाँले हरियो रङलाई आफ्नो शुभ रङको रूपमा प्रयोग गर्न सक्नुहुन्छ भने अन्य नराम्रो कुराहरू नहोस्, जीवनमा सबै राम्रो मात्रै होस् भन्ने चाहनुहुन्छ भने यहाँले रुद्राक्ष पनि धारण गर्न सक्नुहुन्छ। त्यो रुद्राक्ष भने चारमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ भने रत्नको रूपमा यहाँले पन्ना धारण गर्न सक्नुहुन्छ भने देवताको रूपमा भगवान श्रीकृष्ण अथवा भगवान नारायणलाई आफ्नो मुख्य इष्टदेवताको रूपमा मानेर हरेक व्यवहारलाई अझ राम्रो भन्दा पनि राम्रो बनाउँदै जान सक्नुहुन्छ। कन्या राशि हुनेहरूको लागि सन् 2019 को वर्ष पनि समग्र रूपमा भन्नुपर्दाखेरि महत्त्वपूर्ण वर्षको रूपमा रहने योग रहेको छ।